मलाई माफ गरिदेऊ, मैले गर्दा तिमीहरूले टुहुरोको जिन्दगी बिताउनु पर्यो। मलाई माफ गरिदेऊ छोरा।
अहिले तपाईँ कुन हिसाबले मसँग माफी माग्दै हुनुहुन्छ? जुन बेला आमालाई र मलाई तपाईँको धेरै आवश्यकता थियो त्यो बेलामा हाम्रो बारेमा एकचोटि नसोचिकन तपाईँले हामीलाई छोडेर जानुभयो। अहिले तपाईँ कुन मुखले मसँग माफी माग्दै हुनुहुन्छ?
हो छोरा हो, मैले ठुलो गल्ती गरेकै हो। दुई चार पैसाको लोभमा परेर यति राम्रो सुन्दर संसारलाई मैले उजाड बनाएँ। हुन त म माफीको लायक त छैन, तर पनि एउटा बाबुको नाताले मलाई माफ गरिदेऊ बाबु।
तपाईँले कहिले चाहिँ बाबा हुनुको कर्तव्य निभाउनु भएर तपाईँ अहिले बाबाको नाताले भन्दै हुनुहुन्छ? गरिबी र अभावको कारणले गर्दा प्रत्येक दिन अनि रातहरू आँसुको साथमा बिताउनु पर्यो मैले। जतिखेर तपाईँको आवश्यकता थियो त्यतिखेर तपाईँ आउनु भएन, अहिले किन आउनुभयो मेरो घरमा?
बाबु, सायद तिमी र तिम्रो आमालाई मैले जुन पाप गरेँ त्यसको सजाय मैले भोग्दैछु। तिमीहरूलाई मैले गरेको दुष्कर्मले गर्दा होला जोसँग म खुसी हुन्छु भनेर गएको थिएँ उसैले आज छोडेर गयो।
ए, भनेपछि त उसले छोडेर गएपछि तपाईँ हाम्रो शरणमा आउनुभएको रहेछ होइन त? तपाईँ हाम्रो माया लाएर त आउनुभएको होइन रहेछ त।
त्यसो होइन छोरा, तिमीहरूको माया नभएको हो र कसको पो बाउ होला र जो आफ्नो सन्तानलाई माया नगर्ने? मलाई तिमी र तिम्रो आमाको सबैको माया छ छोरा। मेरा पुराना गल्तीलाई बिर्सेर एकचोटि माफ गरिदियो छोरा। बरु म तिम्रो खुट्टा समातेर।
यो के गर्न खोज्नु भएको बुवा? कुनै बुवाले आफ्नो छोरा खुट्टा पनि ढोग्छन् र? ल ठिक छ बुवा, तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो, म यसै खुसी छु। सम्बन्ध भनेको खुट्टासँग होइन बुवा, मनसँग गहिरो हुन्छ।
मेरो छोरा धेरै बुझ्ने र ठुलो पनि भइसकेछ, कति कुरा सिकेर जानी पनि सकेछ।
सबै कुरा हालत, समय र परिस्थितिले सिकाउँदो रहेछ बुवा। हिँड्नुहोस् भित्र।
ठिक छ छोरा, तिमीले मलाई बुझिदेऊ, म यसैमा खुसी छु। ल हिँड जाउँ।
पत्रिका पनि हेर्दा हेर्दा दिकै लाग्ने। काहीँ बस पल्टेको छ हेर, कतिजना उ भएको, काहीँ बाइक जुधेको छ, राम्रो कुरा काहीँ आउने होइन। ल जता आएर भत्ताभुङ्ग छ, दिकै लाग्ने। होइन चिया लिएर आउनु पर्ने, यस बेलासम्म चिया ल्याउँदिनँ त बा। छोरी, ए छोरी, होइन केमा व्यस्त छ हँ यो? यस बेलासम्म ल्याउँदैन। चिया खान कति हतार भइसक्यो आफूलाई यहाँ। खै तेरिका,
बुवा च्यालेन्ज।
होइन तैँले पो ल्याएछ चिया, अनि बहिनी खै त?
बहिनीलाई हिजोको हरकतले गर्दा कराइदिएको थिएँ, त्यही भएर भित्र ठुस्केर बसिरहेको छु।
ल कस्तो मान्छे त, हुर्की बढेको बहिनीलाई थर्काएर हुन्छ त? माया पो गर्नुपर्छ, मायाले सम्झायो भने त बुझिहाल्छ नि।
त्यो मायाले सम्झाउँदा मान्ने खालको होइन कि बुवा, मैले धेरैचोटि सम्झाइसकेँ तै पनि मान्दिनँ। जोसँग नबोल जोसँग नभेट भनेको थियो, त्यहीसँग भेट्दै बोल्दै हिँडेपछि के गर्नु त बुवा?
छोड्दे के छोरा, अब आजकलका 17-18 वर्षको केटाकेटी भेटे होलान्, कुराकानी गरे होलान्, त्यसलाई ठुलो रूप लिनु हुँदैन क्या। छोरीसँग म आफै कुरा गरौँला, तँ चाहिँ केही नभन है बाबु।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको छोरी यसै त मातिसके, यसै गरी पुलपुल्याएर राख्नु न। तपाईँलाई कुन दिन थाङ्नामा सुताएर कोसँग भाग्छ अनि थाहा पाउनुहुन्छ त्यो।
ह्या तेरी नकरा भने जहिले पनि उल्टो उल्टो कुरा सोचेर बस्छ यो त। अब केटाकेटी नै छे, झन् हकारेर कुटेर झन् मान्छे त। बरु छोड्दे, बरु म आफै सम्झाउँला त्यसलाई।
ल ल जेसो गर्नुहोस्, म हिँडेँ।
होइन फेरि त कहाँ जानुला?
त्यहाँ तल सूर्यगम जान लाग्यो, एकछिन मेरो काम छ त्यहाँ।
ल ल छिटो गरेर आइज।
ल ल
कहिले कहाँ जाने भन्छ, कहिले कहाँ जाने भन्छ, घरको ताल नि के हो के हो खोइ बुझ्नै गाह्रो।
यो दाइ कहाँ गयो होलान् बिहान बिहान? झन् घर बसेर मलाई के काम सघाउलान् के काम गर्लान् भनेको त कतिखेर उज्यालो होला र हिँड्न बितिसक्यो। छ्या, यो दाइ कहिले नसुध्रिने भए।
बहिनी, ए बहिनी, तिम्रो दाइ घरमा छ?
मेरो दाइ घर बस्ने मान्छे हुन् र? बिहानै उठेर गाउँ नचढी चित्तै बुझ्दैन। खै कता पो जानुभयो? किन र दाइ, के काम थियो र?
काम त छ नि बहिनी, दाइ मलाई पैसाको आवश्यकता पर्यो, तपाईँको पैसा म भोलि नै तिर्छु भनेर सापट्टि मागेर लगेको थियो। अहिले त तिम्रो दाइले नाकमुखै देखाउँदैन त।
ए हो र दाइ, कति पैसा कहिले लिनुभएछ त दाइ?
5000 पैसा नि बहिनी, तपाईँको पैसा म भोलि तिर्छु, जसरी पनि तिर्छु, ढुक्क हुनु भनेर लग्यो। अहिले त मान्छे पनि देख्दिनँ, फोन पनि उठाउँदैन, के हो के हो, लाज पनि लाग्दैन के हो त्यसलाई?
5000? दाइले हामीलाई त्यो पैसा ल्याउनु भएको भनेर त खबर नै गर्नु भएन त।
त्यो त मलाई थाहा भएन बहिनी, मलाई पनि अहिले पैसाको आवश्यकता छ। अब ऊ आयो भने जसरी पनि खबर गरिदियो है, अनि आएपछि मलाई भेट्नु पनि भनिदियो है बहिनी।
हस् दाइ, हुन्छ। होइन, यो दाइ पनि कस्तो मान्छे हो, त्यत्रो पैसा ल्याएपछि मलाई त भन्नुपर्छ नि। घरमा दाजुबहिनी मात्र छौँ, त्यत्रो पैसा सापट्टि ल्याउन त ल्याउनु भयो ल, मलाई दिएको भए त भइहाल्थ्यो नि, म यहाँ घर खर्च चलाउँथेँ। सधैँभरि रमाइलो मोज मस्ती गर्दैमा त जिन्दगी बित्दैन त।
बितिहाल्छ नि जिन्दगी। अब जिन्दगी बिताउने भन्ने नै मोज मस्ती गरेर हो। अब एक बारमा पाएको मान्छेको जुनीमा पनि अब मोज नगरेर हुन्छ त भने, होइन त केटा?
हो नि यार, अनि यत्रो पैसा कहाँबाट ल्याइस् नि आज? कुबेर नै भएको छस् त।
हेर केटा, पैसा भनेको हातको मैला हो, आउने जाने त गरिरहन्छ। अनि तेरो दाइको यो गाउँमा रवाज नै छुट्टै छ, त्यो त तँलाई थाहा छँदैछ। अब मलाई जब पैसाको आवश्यकता पर्छ यी हातमा टुनुक्क आइहाल्छ।
ल ल, धेरै ठुलो कुरा नगर, बरु आज यसो रमाइलो गर्ने त्यतातिर केही सोचेको छस् कि नै?
सोचेको छस् रे, सोचिसकेको छु मैले। बरु हिँड, आज तैँले जे जे भने त्यही त्यही खुवाउँछु म।
साँच्चै खुवाउँछस् नि त? खुवाउने बेला चाहिँ टन्नै खुवाउँछस्, अनि पैसा तिर्ने बेला चाहिँ पिसाब आयो भनेर भाग्छस्। आज चाहिँ त्यस्तो गर्दैनस् नि?
अब त्यो बेलामा त्यो होटेलको टोयलेट अलिक गनाएको थियो के, त्यही भएर आफ्नै घरको टोयलेट सदुपयोग गरौँ भनेर आइदिएको। अब त्यो बेलामा त्यो पैसा नतिर्ने खासै मेरो उद्देश्य चाहिँ थिएन के। आज ती पैसा छ हातमा,
ल ल हेरौँ ल, ल हिँड्न त, के के गर्दो रहेछस् आज देखिहालिन्छ।
हिँड्न त हिँड, पैसा नहुँदा त तँलाई होटेलमा लगेर टन्न खुवाउने मान्छे म। आज ती हातमा पैसा छ, आज तँलाई म झुकाउँछु होला त। कस्तो दाइको पनि विश्वास नगर, यही पैसाले पक्का हान्यौ जस्तो।
भइगयो नि त, जाउँ न त। ल ल।
जाउँ जाउँ।
ल ल ल ल, के भयो तिमीलाई? किन यसरी रोइरहेको?
के हुनु नि बाबा, हिजोको कुरालाई लिएर दादाले सबिन र मेरो कुरा थाहा पाएर यत्तिकै गाली गर्नुहुन्छ।
के भयो?
मैले के नै गल्ती गरेर बाबा? कसैको भोको पेट भर्न के गलत हो र?
गल्ती त हुँदैन नि छोरी, हामीले गरिब भोका नाङ्गालाई सहयोग गर्न त एउटा धर्म हो नि। तिमीले जे गरे ठिक गर्यो ल।
अनि दादाले मलाई किन गाली गर्नुहुन्छ बाबा?
दादाले तिमीलाई गाली गरेको होइन, तिमीलाई त सम्झाएको हो नि। तर दादाको यो कुरा लिएर तिमीले मन नदुखाऊ।
त्यो त मलाई थाहा छ नि बुबा, तर पनि दादाले कहिले मेरो कुरा सुन्नुहुन्न, बुझ्नुहुन्न, अनि मलाई यत्तिकै गाली मात्र गर्नुहुन्छ।
त्यस्तो होइन छोरी, अब तिमी सानो होइन, ठुली भइसकेको छौ। यसरी केटाहरूको सङ्गत गर्दा केही गरी तलमाथि भइहाल्यो भने हाम्रो इज्जतमा त दाग लाग्छ नि। त्यही केही नहोस् भनेर तिम्रो दाइले तिमीलाई सम्झाएको हो कि।
म त्यस्तो हजुरको इज्जतमाथि दाग लाग्ने काम कहिले गर्दिनँ बाबा, मेरो विश्वास लाग्दैन र?
तिम्रो विश्वास मलाई नलागेको हो र छोरी? मेरो छोरीको जस्तो विश्वास मलाई अरू कसको लाग्छ र? मेरो छोरी ज्ञानी छे, बुझकी छे। बरु जाऊ यसो पानी लिएर आऊ, म आफ्नै हातले आज खाना बनाएर तिमीलाई खुवाउँछु है। ल नरहेको।
ल बुवा, अब म पनि घर यतिकै बसेर भएन। पहिला एकचोटि काम चाहिँ मैले खोजेकै हो, पाइएन। आज चाहिँ न केही काम पाइन्छ कि?
बरु म चाहिँ गएँ ल बुवा।
ल के कुरो गर्यौ तिमीले? अब म आइहालेँ नि। जति योभन्दा पहिला जे दुःख गर्यो गर्यो, अब म आफै जान्छु नि बुझ्नलाई गाउँमा।
पर्दैन बुवा हजुरले काम गर्न, त्यसमाथि पनि हजुरले यो उमेरमा कहाँ काम गर्न सक्नुहुन्छ त? धेरै वर्षपछि घर आउनु भएको छ, म हजुरलाई काम गर्न कहाँ दिन्छु त? पर्दैन बुवा।
म अझै पनि हटकटै छु नि, काम गर्न सकिहाल्छु नि। बरु खोज्नै परे मेरो लागि खोज्दे।
भनेको मान्नुहोस् न बुवा, अब म यत्रो छोरा भएर पनि हजुरलाई काम गर्न दिन्छु त? म आफै काम गर्छु, बरु तपाईँ घरमै आराम गरेर बस्नु न।
पर्दैन के तिमीले काम गर्न, बरु काम म आफै गर्छु। तिमीले काम गर्ने होइन, बरु पढ्नुपर्छ। बरु यसो कलेज सलेज बुझ्ने गर न।
ल ल, अब पर्दैन पर्दैन भन्दा नि मान्नुहुन्न, अब मैले के भन्नु तपाईँलाई? अब ठिकै छ नि त, तपाईँको लागि भए पनि म पनि गाउँतिर काम बुझ्छु, तपाईँ पनि बुझ्नु न त।
ल ल तिमी जाऊ, म केही छिनमा आउँछु, म पनि बुझौँला नि त।
ल हुन्छ बुवा, म यसो बुझेर आउँछु है त।
ल हुन्छ हुन्छ।
यो दाइ अझै आउनु भएन। हुन त हातमा परेको पैसा नसकाइसम्म कहाँ आउनुहुन्छ होला र? घरमा दाल नुन तेल सबै सकेको छ। दाइ आउनु होला र पैसा लिएर आफै लिन जाउँला भनेको त दाइ त आउनु नै भएन। भएन, अब आफै गएर दाइलाई भेटेर लिएर आउनु पर्ला। सबिन, कता जान लागेको नि? आज त बाटोमै भेट भयो त।
कता जानु नि, यसो गाउँ डुल्न निस्केको, अनि तिमी कता जान लाग्यो कि नि?
म पनि दाइलाई खोज्न हिँडेँ कि नि।
कता हराएर तिम्रो दाइ खोज्नै पर्ने, कतै केही काम बिगारेर गाउँबाट फुर्र त भएन तिनीहरू।
हे नजिस्क न सबिन, उहाँ दाइले अमन काकाको छोरासँग पैसा सापटी लिएर न त दाइ नै घर आउनु भएको छ न त पैसा नै घर आएको छ। आफूलाई कस्तो चिन्ता परिरहेछ।
चिन्ता नल्याऊ, अब तिम्रो दाईको हातमा पैसा भएपछि घरमा आउँछ त भने, सायद भट्टीतिरै गयो होला, बरु तिमी पनि उतै जाऊ खोज्नलाई।
अँ, अब त्यतै जानु पर्ला। अनि सबिन, तिम्रो बाबा आउनु भएको छ अरे हो?
हो, आउनु भएको छ बुवा।
अब त तिम्रा दुःखका दिनहरू पनि गए है सबिन, बाबा आइसक्नु भएको छ। अब त तिमीलाई पहिलाको जस्तो दुःख हुँदैन होला है सबिन।
दुःखको दिनहरू गए भन्ने कि के भन्ने, हाम्रो भाग्यमा त्यस्तो सुख त कहाँ छ र खै। बाबा पनि तनावमा भएर आउनु भएको छ। सायद भगवान्ले हाम्रो भाग्यमा सुख अनि खुसीका दिनहरू लेखिदिनु भएको छैन जस्तो छ।
के भयो र त्यस्तो? चिन्ता नलिउ न सबिन, भगवान्ले सबैको भाग्यमा सुखका दिनहरू लेखेका हुन्छन्। पक्कै पनि तिम्रो भाग्यमा पनि सुखका दिनहरू लेखेका होलान्। चिन्ता नलिउ, सब ठिक हुन्छ।
ऋतुको चाहिँ जबसम्म हुन्छ तबसम्म चिन्ता अनि तनाव त भइहाल्छ नि सुनिता। बाबा र मेरो लागि केही काम पाइन्छ कि भनेर खोज्दै हिँडेको, पाउने हो कि होइन कुनै, लास्ट तनाव लागिरहेछ।
पाइन्छ होला, चिन्ता नलिउ। हस्
पछि पछि भेट्दै गरौँला, अहिलेलाई गएँ ल।
हस्। बिचरा सबिनलाई पनि तनाव छ। यस्तो बेलामा आफूले पनि केही हेल्प गर्न पाए त हुन्थ्यो नि।
के गर्नु, आफ्नो पनि हालत त्यस्तै छ।
कसैलाई पैसा दिने मान्छे हुँदा हुँदै पनि न त्यसको सदुपयोग गर्न जानेका छन्, आफूलाई भने न पैसा दिने मान्छे छन् न कुनै काम नै भेटिन्छ। यो संसारमा केही गर्छु भन्ने मान्छेलाई त न कसैले साथ दिँदा रहेछन्, दुःख पीडाले नै कहिल्यै नछोड्दो रहेछ।
केटा आज त धेरै खायो क्या, मेरो त खुट्टा लरबरिरहेको छ।
कहाँ खुट्टा लडबडी छ? मलाई त त्यो लडेको झोले छुँदै छैन भने मलाई अझै पुगेन मलाई।
हो र पुगिसक्यो केटा, म यही त हिँड्न सकिरहेको छैन।
कहाँ पुग्नु? तँलाई तैँले पुग्यो भनेर कि मलाई अझै एक कार्टुन खाने विचार थियो। अब खुवाएन भनेर आफै गुनासो सुनाउँछ। अब खुवायो कि तैँले खानै सक्दैन, तैँले पच्दैन रहेछ, तँ नखा अबदेखि।
के गर्नु अब, पेट सानो छ। त्यसपछि चुप लाग्यो तँलाई बोकिरहेको देखिन।
खै जति खाए पनि आफूले केही भएकै छैन, झ्याप भएकै छैन के।
त्यो हेर केटा, त्यो 1000 रुपियाँको सवालले मात्र हो मैले तँलाई बोकेँ, नत्र म तँलाई यहीँ फालेर हिँड्थेँ।
होइन कि म तँलाई मलाई घरसम्म पुऱ्याइदिएको भए पो तँलाई 1000 रुपियाँ दिन्छु क्या।
त्यही 1000 रुपियाँ मागेर त बोकिरहेको तँलाई।
बोक बोक, म दिन्छु, ढुक्क हुन। बसन्ती।
हेर हेर हेर, दिउँसै रक्सी खाएर हिँडेको यिनीहरू जडिया हो तिमीहरू, यसरी रक्सी खाएर दिउँसै हिँड्नलाई।
मैले त दिउँसो नखाउनै भनेको हो, तर रक्सीको बोतलमा दिउँसो खान नहुने, बेलुका खान हुने भन्ने त्यस्तो लेखेको केही पनि देखेन। त्यही भएर त मैले कन्फ्युजले खाइदिएको होइन त?
हो हो हो। अब त्यो औषधिको बोतलमा जसरी बिहान बेलुका दिउँसो एक एक घुट्को खाने भनेर लागु गर्नु पऱ्यो यो रक्सीको बोतलमा नि, हो कि होइन भन्दै केटा?
हो हो हो, बरु
लागु गर्नुपर्छ।
कुकुरहरू, मैले के भनिरहेको छु, यिनीहरूले के भनिरहेछन्? यत्रो लाठे भएर केही काम गरेर घरको व्यवहार हेर्नु छैन, खायो पियो हिँड्यो, भविष्यको केही चिन्ता छैन तिमीहरूलाई?
दिन त चासो लिने गर्छु मैले, तर के गर्नु अब साथीहरूलाई यसो कामसाम मिलाऊ अनि सरसापट्टि देऊ, म बिजनेस गर्छु भन्दा मसँग पैसा नि छैन, काम पनि छैन भन्छन्। अब रक्सी खाउन भनेपछि हातमा ड्रम ल्याएर राखिदिन्छ, अब हातमै ल्याएर राखिदिन्छ। अब हातमा आएको चिजले खेर फाल्न मनले मान्दै मान्दैन, त्यही भएर मैले त खाइदिएको। बाध्यता छ नि बसन्ती, बाध्यता छ।
हो हो, खेर फाल्नु हुँदैन, जति दियो त्यति ल्याएर घरमै राख्नु, अनि रात दिन त्यसमै पौडी खेलेर बस्नु तिमीहरूले। हुन त यस्ता जडियाहरूसँग के कुरा गर्नु। गएँ म,
ए कहाँ जान्ला, भर्खर कुरा गर्न रमाइलो भइरहेको थियो।
चुप लाग्छ, एक गाग्रालाई नि टाउको फोडिदिन्छु तेरो अहिले।
गएँ गएँ गएँ, त्यहाँ पसन्द आउने भयो यार।
गएँ गएँ भने हो भने
तर बसन्तीले चाहिँ सही भन्यो यार, अब दिएको जति रक्सी घरमै ल्याएर होटेल व्यवसाय गर्नु पऱ्यो क्या हो।
हो भने उताबाट ल्याउने यता आएर बेच्ने, उताबाट ल्याउने यता आएर बेच्ने। What idea Basanti, माला पो गर्छ भने। अब हाम्रो यति गरेपछि हाम्रो बिजनेस यता शिखर हुन्छ, शिखर।
अब सिकार छुन्छ, तैँले चाहिँ अहिले मलाई बोकेर हिँडिहाल्छ घरतिर।
बोक्ने भने
बोक बोक,
ल
गाडी कुटिहाल्छ त।
ल स्टार्ट। यति गरेपछि भयो भने।
भन।
कता जानु भएको नि हजुर?
ए म घरतिर जानु लाग्यो बहिनी, अनि तिमी कता जानु लाग्यो?
म पनि पसलतिरै जान लागेको दाइ। अनि बसन्ती कता छिन् नि?
बसन्ती घरतिरै होला, किन केही काम थियो र बहिनी?
काम त खासै केही थिएन दाइ, तर नभेटेको धेरै भएको थियो, त्यही भएर सोधेको।
घरमै छ, भेट्ने भए हिँड नि त, म पनि घरतिरै जानु लाग्यो।
ठिकै छ दाइ, तपाईँ जाँदै गर्नु, मेरो पनि पसल जाने काम छ, पछि भेटौँला।
ए हुन्छ बहिनी, हस् त।
बिचरा बिली दाइले सबिनलाई कुट्नुभयो, कतै चोट पो लाग्यो कि भेट पनि हुनु पाएको छैन। के गर्दै होला यतिखेर? म आफै भेट्न जान्छु अब घरको सबै काम गरेर।
छोरी, तिमीलाई यो स्थितिमा पुर्याउने त्यो मान्छेसँग तिम्रो कुनै रिसबिक थियो कि? यसो एकचोटि सोच त।
मलाई केही थाहा छैन बाबा, फेरि उसको मुख पनि ढोकिएको थियो। गाउँमा यस्तो मेरो दुश्मनी भएको मान्छे पनि कोही छैन।
कतै त्यो सुनिताले त यस्तो काम गरिन? तिमीहरूको त एक दिन झगडा पनि भएको थियो।
खै दादा, मलाई त केही पनि थाहा छैन। फेरि सुन्ता पनि हो कि होइन, मैले त त्यो बेला ठम्ब्याउनै सकिनँ को हो भनेर।
बसन्ती, राम्रोसँग सोच त, तिम्रो दुश्मनी नै नभए त यस्तो हरकत कसले गर्छ र?
हो छोरी, कोही त होला नि, नत्र बिना कारण बिना मतलब यस्तो हरकत गर्न कसले पो सक्छ र?
मलाई त त्यो सुनिता र सबिनको काम हो जस्तो लाग्छ भयो। गाउँमा त त्यो दुईजना बाहेक अरू कोही दुश्मनै छैन बहिनीको।
सबिनले यस्तो गर्नै सक्दैन दादा, सबिनलाई यत्तिको यस्तो आरोप नलगाउनुहोस्।
चुप लाग त, चुप चुप। किन त्यस्तो सपोर्ट गर्छस् त? को हो तेरो त्यो?
अस्ति त्यसलाई मैले पिटेको थिएँ, त्यही रिसले गर्दा तँलाई आज यस्तो गरेको हुनसक्छ।
मैले भने त दादा, सबिनले यस्तो गर्नै सक्दैन, उसले यस्ता कुराहरूलाई मनमा लिनै सक्दैन क्या। मैले राम्रोसँग चिन्छु उसलाई।
त्यो कस्तो छ तैँले मलाई चिनाइराख्नु पर्दैन। तँलाई यस्तो हालत बनाउने त्यही नै हो। अब त्यसको के हालत गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
हो छोरा, फेरि प्रमाणै नभइकन त्यतिकै अरूलाई आरोप लाउनु भएन नि। फेरि हामीले आफ्नो आँखाले पनि देखाएको छैन।
हो दाइ, अङ्कलले ठिक भन्नुभयो नि, यत्तिकै अरूलाई आरोप लगाउनु हुँदैन नि।
ल छोरी, तिमीले यसको बारेमा धेरै चिन्ता नगर, अहिले गएर आराम गर। अनि छोरा, तँ पनि यो कुरालाई नबढा, के रहेछ बुझेर मात्र कुरा अगाडि बढाउँला। ल नानी, यसलाई धेरै गाह्रो भएको छ, यसको अलिकति ख्याल गर है नानी।
हुन्छ अङ्कल, म हेरचाह गरिहाल्छु नि, तपाईँ चिन्ता नगर्नु न।
ल त ल, यसो भित्र जाउँ, यसलाई रेस्ट गरौँ।
यो सब कसले गराउनु खोजेको नि मलाई राम्रोसँग थाहा छ। सबिन हेर्दै गर, तेरो अब के हालत गर्छु भन्ने मलाई राम्रोसँग थाहा छ।
सबिन, तिम्रै घर जाँदै थिएँ तिमीलाई भेट्न, बाटामै भेट भयो।
किन, के काम थियो र?
तिमीलाई थाहा छ बसन्तीलाई त कसले पो हानेर उसको त टाउकै फोड्दैछ नि।
हो र? कसरी, कसले गर्यो सब?
खै को हो अहिलेसम्म थाहा छैन कसैलाई नि। मुख छोपेर हानेको थियो अरे बसन्तीलाई, बसन्तीले पनि चिन्न सकेकी रहेनछ।
ल हो र? अनि तिमीलाई यो सब कसले भन्यो नि?
मलाई रमाले भने कि। अनि अर्को कुरा, उसको दाइले तिमीलाई र मलाई शङ्का गरेको छ अरे।
मलाई पनि शङ्का गरेको छ अरे? मलाई त भर्खर तिमीले भनेपछि थाहा भयो। फेरि मैले बसन्तीले त्यस्तो किन गर्नु नि?
त्यही त सबिन, मसँग पनि एकचोटि झगडा परेको थियो, त्यसपछिदेखि मैले एकचोटि पनि भेटेको छैन। मलाई त त्यसको दाइदेखि पो डर लागेको छ, अब के गर्ने होला?
तिमी नडराउ सुन्ता, अब हामीले गर्दै नगरेको गल्तीमा डराएर हुन्छ त? बरु बसन्तीमाथि त्यस्तो हरकत कसले गर्यो पत्ता लगाएर म पनि त्यसलाई छोड्दिनँ।
छोड्ने त कुरै भएन नि, बरु तिमी चाहिँ बाहिर ननिस्क है सबिन, त्यसको दाइ त खतरा छ नि, फेरि तिमीलाई केही नराम्रो गर्ला। म यही भन्न आएको थिएँ।
दाइ आए पनि हामी किन डराउने, जुन गल्ती हामीले गरेकै छैनौँ। बरु म आफै बसन्तीको घरमा गएर उसको हालत कस्तो छ बुझेर आउँछु।
नै सबिन, अहिले तिमी त्यता नजाऊ, त्यता सबैजना टेन्सनमा होलान्, फेरि तिमीलाई बसन्तीको दाइले देख्यो भने जे पनि गर्न सक्छ। यो मामला शान्त नभएसम्म तिमी कतै नजाऊ ल सबिन, प्लिज। म यही भन्न आएको थिएँ, म गएँ।
ल ल। कसले गरेछ यस्तो काम?
मैले गरेको यो काम। तिमीहरूलाई घिच्नु घिचिसकेपछि मलाई झुक्याएर भाग्दै हिँड्ने यत्रो हिम्मत हो? यो चनमतीको पैसा नतिरिकन गाउँभरि डुलेर खान पाइन्छ भनी ठानेको होला होइन? फुरुक्क पैसा तिर।
है तेरी चनुमतीज्यू, तिर्छु के तिर्छु, अब पैसा तिर्ने मान्छेलाई नै यसरी रुखमा बाँधेर राखेपछि अब कसरी तिर्नु नि?
त्यही त चनमती म्याम, हामीलाई गोरु जसरी यसरी नबाँध्नुहोस् न, अहिले कसैले देख्यो भने हाम्रो इज्जत त माटोमै मिल्छ नि।
ए खाने बेलामा चाहिँ भुँडी फुट्ने चालले खाने, अहिले चाहिँ इज्जतको कुरा गर्ने? पहिला मेरो पैसा खनखनी तिर अनि मात्रै खोलिदिन्छु, नत्र यत्रो नि खोलिदिँदैन।
ओए पैसा तिर्न यार, हिजो त त्यत्रो पैसा देखाइरहेको थिएँ त, खै तिर्न।
पैसा त भए पो तिर्नु नि, यसको कहानी अलि लामै छ क्या, तँलाई पछि भन्छु, चुप।
के गुनगुनाइरहेको तिमीहरू? यता मलाई हेरेर भन। कसैले भनेको सुनेन, अझै गुनगुनाइरहेको?
यसरी बाँधेर पनि पैसा पाउँछ त? पैसा लिनु त घर जानुपर्छ, पहिला हामीलाई खोलिदेऊ अनि घर गएर पैसा ल्याएर तिमीलाई दिन्छु।
खोलिदिएपछि तिमीहरू त भागिहाल्छ नि। फोन गरेर हुन्छ कि के गरेर हुन्छ, पैसा यहीँ चाहियो। डोरी त म मरे गए पनि खोल्दिनँ। गएँ म।
लौ नानी, नखोली जाने भयो।
त सालेलाई खाएको पैसा तिरिस् कि नै भन्दाखेरि मैले त तिरिसकेँ, हिसाब किताबमा क्लियर मान्छे भनेर भन्थिस् त, खै तेरो पैसा?
अब त्यतिखेर तिरौँ भनेर बाहिर निक्लेको, त्यो बेला फ्ल्याटै त्यो पारीको दाइ आउनु भएछ कि, एक वर्ष अगाडिको ऋण थियो, मेरो हातमा पैसा देख्ने बित्तिकै लिएर जानुभयो, त्यही भएर तिर्नै पाएन नि।
त्यो सालेलाई थाहा थियो कि मलाई, त्यही भएर होटल जाऊँ भन्दा नि म त जानै मन थिएन। अब कसरी निस्किने? डुबाइहाल्यो नि केटाले।
ओहो नमस्कार हजुर।
नमस्कार नमस्कार। होइन कहिले आयो तिमी गाउँमा?
एक दुई दिन भयो आएको हो। अनि आरामै हुनुहुन्छ हजुर?
सन्चै छु सन्चै छु। होइन आज मेरो घरमा चाहिँ कसरी नि?
अब कसरी हुनु नि हजुर? हजुरले केही सहयोग गर्नुहुन्छ कि भनेर आएको।
होइन के सहयोग गर्नु पर्यो भन न, यदि मैले गर्न सक्ने सहयोग रहेछ भने म गरिहाल्छु नि, चिन्तै नगर न।
हेर्नु न हजुर, घरबार बिग्रेको मान्छे म, भर्खरै गाउँमा आएको, फेरि तत्कालै गाउँमा काम पनि नपाइने, त्यसैले अलिकति पैसा साबटे दिनुहुन्थ्यो कि भनेर आएको हजुर। केही व्यापार व्यवसाय गरौँ कि भनेर।
अब पैसा त माग्यौ यही बेला, मलाई पनि गाह्रै छ। यही बेला छोरी बिमारी छे, के गर्नु? छोरीकै उपचार गर्दैमा मलाई ठिक छ। अहिले तिमीलाई पैसा दिन चाहिँ खासै मसँग छैन।
त्यसो नभन्नु न हजुर, गाउँमा पैसा भएको अरू कोही छैनन्, हजुरले नै त्यस्तो भन्नुभयो भने म कहाँ जाउँ?
अहिले त मलाई पनि साह्रै गाह्रो परेको छैन, म अहिले दिन सक्दिनँ, सरी। बरु पछि पछि हेरौँला।
हस् हजुर, हुँदै नभए के लाग्छ र, म लागेँ।
अब के गर्नु त, मसँग नि भएन, भएको भए यसो सहयोग गर्थेँ म।
ल ल हस्।
जो पनि आउँछ पैसा नै माग्छ, कि पैसा रुखको बोटमा फल्छ भने आफूलाई नि यहाँ कस्तो गाह्रो छ। अब भइदिए भए त दिइहाल्थेँ।
सबिन, ओ सबिन, कहाँ छस् त? बाहिर निस्के छिटो, सुनेस्, छिटो बाहिर आइज।
दाइ, तपाईँ आज एक्कासी मेरो घरमा हिँड्नुहोस् न, भित्रै बसेर कुरा गरौँ।
म तेरो घरमा बस्न आएको होइन। मैले तँलाई कुटेँ भनेर तैँले मेरो बहिनीमाथि रिस पोखेछ होइन त?
होइन दाइ, मैले त्यस्तो गर्नै सक्दिनँ। तपाईँसँग मेरो रिस राग दुश्मनी केही पनि छैन। मैले बसन्तीलाई त्यस्तो किन गर्नु? मैले गरेको होइन दाइ।
यो तैँले नगरेर कसले गर्यो? कसले गर्यो? मेरो बहिनीको अरू कोही दुश्मन छैन यो गाउँमा। मेरो शङ्कामा तँ र सुनिता छौ। यो सब तिमीहरू दुईजना मध्येमा एकजनाले गरेको हुनुपर्छ।
दाइ, मैले भने त मैले गरेको होइन भनेर। सुनिताले पनि यस्तो गर्लान् जस्तो मलाई लाग्दैन। पक्कै पनि अरू कोही नयाँ मान्छे हुनुपर्छ। गाउँमा भएकोहरूले यस्तो निज काम गर्न सक्दैनन् दाइ।
सक्छन् सक्दैनन् त्यो मलाई थाहा छैन। यदि मेरो बहिनीलाई प्रहार गर्ने तँ रहेछस् भने नि तँलाई म बाँकी राख्दिनँ।
कस्तो नबुझ्ने दाइ, मैले होइन होइन भन्दा पनि मान्नुहुन्न, उल्टै धम्की दिएर पो जानुहुन्छ त।
अब के गर्ने होला? कुन बेला बसन्तीको दाइ आएर मलाई कराउने हो थाहा छैन। फेरि दाइले पनि पैसा खाएर रिसाइरहेका छन्, फेरि बसन्तीको घरकाले पनि मलाई पनि शङ्का गरेका छन्, म माथि पनि रिसाइरहेको छन्। अब के गर्ने होला? बसन्तीमाथि यस्तो हरकत कसले गरेछ? गर्ने बेला कसले गर्छ अनि दोष चाहिँ हामीलाई आउँछ।
ओइ के भयो तँलाई, टेन्सनमा छस् त?
के हुनु नि, त्यही बसन्तीको कुराले टेन्सन भयो नि। फेरि तैँले नि फोन गरेर बसन्तीको दाइले सबिन र तँमाथि शङ्का गरेको छन् रे भनिस्, झन् त्यो कुराले त तनाव भइरहेछ यार। अनि सुन्न, बसन्तीलाई कस्तो छ?
हत्तेरिका यार, तनाव नलिन, यो सब तैँले गरेको पनि होइन, यत्तिकै किन टेन्सन लिन्छस्?
त भन्छस् टेन्सन नलि, यहाँ आफू डरले मर्न लागिसक्यो। त्यो बसन्तीको दाइको त केही भर छैन, कति बेला आएर यहाँ के गर्ने हो थाहा छैन।
केही गर्नुहुन्न के त्यो दाइले, टेन्सन नलिन, तेरो साथमा म छँदैछु नि, केही भन्नुभयो भने म होइन भनिदिइहाल्छु नि।
अनि तेरो दाइ खोइ त, घरमा पनि देख्दिनँ त।
दाइ खै कुन भट्टीमा गएर धोकिरहेको होला, त्यसलाई त न त घरको नै चिन्ता छ न त हाम्रो नै, खालि खायो हिँड्यो डुल्यो, त्यसलाई त कुनै चिन्ता छैन।
तेरो दाइ पनि साह्रै बिग्रिसक्नु भयो के, मम्मीलाई भनेर तँलाई लाउनु लगा। तेरो दाइलाई तेरो मम्मीकै डर छैन जस्तो छ, तँसँग झन् के डराउला।
मम्मी खै माम घर जानुभएको छ, अहिलेसम्म आउनु भएको छैन। घरमा मम नभएर त त्यसलाई कसैको डर नभएर मातेर हिँडिरहेको छ, मम भए पो डराएर घरमै बस्थ्यो त। छोड्दे त्यो दाइको कुरा नगर, मलाई त रिस मात्रै उठ्छ। बरु जा न, टेन्सनले होला मेरो त घाँटी नै सुकिसक्यो, जान मलाई पानी ल्याइदिए।
हुन्छ।
लौ न, हामी कतिन्जेलसम्म यसरी यही रुखमा बाँधेर बस्ने होला? केही उपाय लगा न, केही सोच न, केही सोच।
के सोच्नु, यहाँ आफूलाई भोक लागेर यहाँ पेटमा मुसो दौडिसक्यो, कति बेला खाना पाए हुन्थ्यो भन्ने लागिसक्यो। के सोचौँ गरी आज तैँले फसाइन यहाँ मलाई, सोच गरी आफै सोच त, म सोच्दिनँ।
ए तेरिका, के गर्ने गर्ने?
ओए त्यो तेरो आमा होइन?
ए आमा, आमा हो त, आमालाई पनि यही बेला मामा घरबाट आउनु पर्ने। आमा, आमाले देख्ने भयो, के गर्ने रे, लुक्ने ठाउँ भयो।
नताल्न धेरै भने कस्तो
आमाले देख्यो भने मार्नुहुन्छ के गर्ने?
बाबु, तिमीहरूले के गल्ती गर्यौ र कसले बाँधेर राखेको यहाँ?
कसले भन्नु, कसले? ओए तै भन्न।
चुप लाग्न त।
तँ यहाँ फेरि कसको काम बिगारिस् तैँले? कसले बाँधेर गयो तँलाई?
हे तेरिका आमा, काम बिगारे होइन के, एकजना साथीले तिमीहरू रुखमा बाँधेर बस, टिकटक खतरै बनाउँछु भन्न थाल्यो, भाइरलै हुन्छ अरे अझ होला नि त भनेर बाँधेको। अब पछि आएर त्यसले मोबाइल पनि लिएर गयो, हामीलाई बाँधेर राख्या राखे गऱ्यो भने खोल्ने मान्छे नै छैन।
थुक्क गधाहरू, तिमीहरूलाई टिकटकको नाममा उल्लु बनाउँदासम्म थाहा छैन है तिमीहरूलाई, गोबरहरू।
हे आमा, गाली जति गर्नु छ घरमै गएर गर्नु के, अहिले यहाँ डोरी खोलिदिनु न, यहाँ हात कस्तो दुखिरहेछ, भोक पनि लागिरहेछ भने।
ल ल, खोल्न त मन थिएन, अब यहीँ सडाएर राख्न पनि भएन।
ल म चाहिँ घर गएँ, तँ पनि घर जा है। ल आन्टी धन्यवाद है, ल म गएँ।
अब तँलाई मैले जे गर्नु छ घरमा गएर गर्छु, तेरो के गर्नुपर्छ भन्ने कुरा थाहा छैन, मलाई थाहा छ।
बसन्ती, तिमीलाई चोट लाग्यो भनेर सुनेर आएको थियो, कस्तो छ तिमीलाई?
अँ, अहिले अलि ठिक छ।
यो सब कसले गरेको त थाहा छ तिमीलाई?
केही थाहै छैन नि। अस्ति पानी ल्याउन जाँदै थिएँ, पछाडिबाट एक्कासी हान्यो, फेरि अनुहार पनि छोपेको थियो, को भनेरै थाहा पाइनँ।
को होला त यो गाउँमा तेरो दुश्मन है? अहिलेसम्म यस्तो घटना घटेकै थिएन हाम्रो गाउँमा।
खै दशा लागेर हो कि के हो, फेरि यस्तो रिसिभी भएको मान्छे पनि कोही छैन गाउँमा मेरो। अनि तेरो होटल व्यवसाय कस्तो चल्दैछ?
कस्तो हुनु नि, सबैले उधार खाएर हैरान छ। दुईजनालाई त तल रुखमा बाँधेर आएको छु।
ल रुखमा पो बाँधिदिएको, के खाएर तिनीहरूले त्यस्तो तेरो?
रक्सी खाएको नि, खाने बेलामा टन्नै खायो, पछि नतिरिकन भाग्यो नि। अनि आज रिस उठेर रुखमा बाँधेर तिमीलाई भेट्न आएको नि।
ए हो र, त्यसो भए होटल बन्दै होला है आज त।
मम्मीले चलाइरहनु भएको छ, म कहिलेकाहीँ बस्छु।
ए हो र।
बहिनी, अनि तँलाई कस्तो छ अहिले?
अँ दादा ठिक छ अहिले।
ए अनि ऊ चाहिँ को हो नि?
ऊ चाहिँ मेरो साथी।
ए हेलो।
ल ल, म नि अब जान्छु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। म जान्छु ल, मलाई ढिलो पनि भइसक्यो।
ल राम्रोसँग जा है।
ल राम्रोसँग जाए, आउँदै गर।
ल
हस्,
खै सबिनले नि मैले गरेको होइन भन्छ, फेरि यस्तो हालत कसले चाहिँ बनायो होला त अब? खै
छोडिदिनु के दाइ, पछि पत्ता लागिहाल्छ नि कसले गरेको भनेर। घर जाम हिँड्नु।
ए बुवा आइपुग्नु भयो तपाईँ? अनि केही काम बन्यो त?
आइपुगेँ बाबु। कहाँ काम बन्नु र? अमने कहाँ गएको थिएँ, अलिकति पैसा साबडी दिन्छ कि भनेर, छैन भनेर फर्काइदियो।
अनि उसकोमा चाहिँ किन जानुभएको त बुवा? गाउँमा अरू मान्छे थिएनन् र? तपाईँलाई थाहा छ उसको छोरा आएर मलाई कस्तो थर्काएर गयो?
फर्काएर गयो अरे? किन र बाबु, के भएको थियो र त्यस्तो?
उसको बहिनी बसन्तीलाई कसले हो टाउको फुटाएछ, यो सब तैँले गरेको हो भनेर मलाई दोष लाउन आएको थियो।
ए हो र, अमनले त भन्दै थियो छोरी बिरामी छ भनेर। होइन, त्यो छोरो चाहिँ के भएको? त्यतिकै कुरै नबुझी अर्कालाई आरोप लाउनु मिल्छ त?
खोइ बुवा के भएको हो? फेरि मैले बसन्ती त्यस्तो किन गर्नु? बसन्तीसँग न मेरो दुश्मनी छ न केही रिसिबी छ। बरु बसन्ती र म त मिल्ने साथी हो।
त्यही त नि, मेरो छोरो त्यस्तो गल्ती गर्ने मान्छे नै होइन। म गएर त्यसलाई भनेर आउँछु।
होस् बुवा छोडिदिनुहोस्, पछि म आफै जाउँला। बरु जाउँ यसभित्र।
त्यतिकै आरोप लाउनु त मिल्दैन नि मेरो छोरालाई। घरमा आएर कुरै नबुझी अर्कालाई त्यतिकै थर्काउने।
अब आफ्नै बहिनीले त्यस्तो हुँदाखेरि जो कोही दाइलाई पनि रिस त उठिहाल्छ नि। फेरि यो रिस उठेको बेलामा तै पनि त्यहाँ जानुभयो भने झगडा हुनसक्छ। फेरि गाउँमा भएको यति राम्रो सम्बन्ध बेकार बिग्रिन सक्छ बुवा, छोडिदिनुहोस्।
सम्बन्ध बिग्रे पनि बिग्रोस्, तिनीहरूले चाहिँ सम्बन्ध बिग्रेला भनेर नसोची हामीलाई आरोप लाउन हुने, हामीले चाहिँ सम्बन्ध सोचेर हुन्छ?
हुँदैनस् के बुवा, छोडिदिनुहोस्, तिनीहरू त्यस्तै हुन्। अब कुकुरले हामीलाई टोक्यो भन्दैमा हामीले पनि गएर कुकुर टोक्नु हुँदैन नि बुवा। बरु अहिलेलाई भित्र जाउँ, पछि तिनीहरूलाई म आफै गएर हेरौँला।
अर्का घरमा आएर चेपाते बोल्दो रहेछ, मैले जाने छु त्यो।
अब हुँदा हुँदा मान्छेसँग पैसा सापट लिएर रक्सी खाने नि भएछ है, थुक्का कुकुर।
त्यही त आमा, यो दाइले मैले भनेको केही मान्नुहुन्न, आफू खुसी मन लाग्दो गर्दै हिँड्नुहुन्छ।
अब हिँड्लास् त्यसरी। एक दुई दिन म घरमा नहुँदाखेरि तँलाई गाउँ डुल्दै राजा चाहिँ हिँड्नुपर्ने, त्यही पनि हाम्रो बेइज्जत गर्दै।
आमा, मैले त्यस्तो बेइज्जत हुने काम गरेको छैन के। अब साथीहरूले जाउँ रमाइलो गरौँ खाउँ पिउँ भन्छन्, म त त्यति साथी मात्र गइदिएको हो के। अहिलेसम्म मैले त्यस्तो चाट रक्सी खाएको छैन कि आमा।
साथीले जे भन्यो त्यही मान्दै हिँड्ने। तँ अब सानो छस्, सधैँ हल्लिँदै हिँड्दै गरेर हुन्छ?
त्यही त आमा, यो दाइलाई जिन्दगीको बारेमा केही चासो चिन्ता केही छैन। मैले कतिचोटि भनिसकेँ, कानमा बतास छिर्ने होइन, खालि डुल्यो हिँड्यो, साथीहरूसँग मोज मस्ती गर्यो।
चुप लाग्दो, आमाको अगाडि धेरै बढाइ चढाइ कुरो नगर, अहिले भेटिस् नि फेरि।
के रे के रे, अझ बहिनीलाई पिट्छु भन्दो रहेछ। लु त कसरी पिट्दो रहेछस् हेरौँ। तँलाई हुर्काएको बढाएको लाठे बनाएको यही सुन्नलाई हो, अझ सम्झाउँदाखेरि ठुल्ठुलो कुरा गर्छस्।
सम्झाउनुको पनि तरिका हुन्छ नि, कति न घर जग्गै बेचेर खाइदिया जस्तो दुवैजना मिलेर गाली गर्छन् यार। गएँ म, गएँ नि म, अब कहिले फर्केर आउँदिनँ।
जा जा, नआए पनि हुन्छ। हेर छोरी, यसलाई आज खाना पनि दिने होइन, यो धेरै मात्तिसकेको छ, त्यही भएर गाउँ गाउँ चारेर हिँडिरहेछ।
हस् आमा, यो काम त मैले पहिल्यै गर्नुपर्थ्यो। अब त तपाईँको अनुमति बिना घर छिर्न पनि दिँदिनँ।
अननोन नम्बर कसले गर्यो होला यति राति? हेलो,
हेलो, अहिले बसन्तीलाई कस्तो छ?
ठिकै छ, तपाईँ को हो र?
म को हो रे? मलाई चिनेनस्? तैँले खोजेको र तेरो बहिनीलाई यस्तो हालतमा पुर्याउने म नै हो।
के रे? तैँले मेरो बहिनीले किन यस्तो गरिस्? के चाहन्छस् हामीबाट त?
म केही चाहन्न, बस तेरो बहिनीलाई यति भन्दै कि अरूको मायालाई आफ्नो बनाउने कोसिस नगर भनेर। बुझिस्? यो त डेमो मात्रै हो, फेरि पनि तेरो बहिनीलाई यस्तो हरकत गर्यो भने सधैँ माथि पुऱ्याइदिन्छु, बुझिस्?
को होस् त? के माया साय भनिरहेको? मैले केही पनि बुझिनँ।
तैँले बुझ्दैनस् त्यो कुरा, तेरो बहिनीलाई सोध।
हेलो हेलो हेलो, को हो यो? यसले मेरो बहिनीबाट के चाहिँ चाहन्छ?
हेलो
हेलो सबिन, के छ खबर?
मनिषा, तिमी? अँ ठिक छु। अनि यतिकै दिनसम्म कहाँ हराएको तिमी? न फोन छ न एसएमएस छ, कहाँ थियौ तिमी?
ल म एक्जाम दिन गएको थिएँ त, अनि सबै कुरा चिठीमा लेखेकै थिएँ, पढेनौ र?
पढेँ मनिषा, पढेँ। जब तिम्रो चिठी पढेँ तबबाट जिन्दगीका इच्छा, चाहना, आश अनि भरोसाहरू सबै टुटेर गए।
लो के भएर त्यस्तो? के भन्दैछौ तिमी?
केही पनि होइन मनिषा, जबदेखि आफ्नो जिन्दगी बुझ्ने भएँ तबबाट एक्लो नै भएको थिएँ। तर जब तिमीसँग भेट भयो लाग्थ्यो मेरो जिन्दगीमा पनि कोही सहयात्री आयो। अब मैले यो एक्लो जिन्दगी बिताउनु पर्दैन भनेर। तर त्यो सोच्नु मेरो भ्रम मात्र रहेछ।
यो के भन्दैछौ तिमी? के कुरा गरिरहेछौ? मैले त केही बुझेकै छैन त।
अब के बुझ्नु पर्यो र मनिषा, जति बुझ्नु थियो सबै मैले बुझिसकेँ। तर तिमीबाट यस्तो आश कहिले गरेको थिइनँ।
तिमीले के भनिरहेछौ, के गर्न खोजिरहेछौ त्यो मलाई केही पनि थाहा छैन। अब म गाउँमा आइसकेँ, अब सबै कुरा म भेटेरै गर्छु।
हेलो हेलो मनिषा, मनिषा।
होइन, यो सबिनलाई के भयो? अचम्म अचम्मको कुरा गरिरहेछ त। पहिला त यस्तो थिएन। एक दुई महिना म गाउँमा नआउँदा के चाहिँ परिवर्तन भइसकेछ त?
बहिनी के गर्दैछस् त?
बसिरहेको छु दादा।
ए कसो अहिले तँलाई?
अँ ठिक छ।
अनि यो नम्बर चिन्छस् त?
नाइ दादा, यो नम्बर कसको भनेर मलाई थाहा छैन। किन के भयो र?
तँलाई यो हालतमा पुर्याउने मान्छेको नम्बर हो यो।
हो र दादा, हजुरलाई कसरी थाहा भयो र?
यो नम्बरबाट फोन आएको थियो र भन्दै थियो त्यसले कि बसन्तले फेरि यस्तो हरकत गर्यो भने सिधै माथि पुर्याइदिन्छु भन्दै थिए।
लौ दादा, को रहेछ त्यो? केही पत्ता लाग्यो त?
पत्ता त लाग्दै जान्छ कि बहिनी, तर त मलाई एउटा कुरा नढाँटिकन भन् त, त कसलाई मन पराउँछस्?
कोही छैन दादा त्यस्तो मेरो मन पराउने त।
झुट नबोल त, झुट नबोल, मलाई खुर्क भन्थ्यो को?
झुट बोलेको छैन दादा, म साँचो भन्दैछु। मेरो अहिलेसम्म त्यस्तो कोही पनि छैन।
तेरो कोही न कोही त छ, मलाई नढाँट। त्यही केटाको कारणले गर्दाखेरि तेरो अहिले यो हालत भएको हो। त्यसैले त कसलाई मन पराउँछस् खुर्क भने।
मेरो विश्वास गर्नु के दादा, मेरो अहिलेसम्म त्यस्तो लप्पन छप्पन कोहीसँग पनि छैन।
त सत्य छस् भने ठिक छ। यदि मैले सबै कुरा पत्ता लाग्दा माया प्रेमको कुरा आयो भने नि तेरो म छाला तार्छु, छाला।
होइन छोरी, तेरो दाइ हिजोदेखि घर आएको छैन, कता मुन्टेछ कुन्नी?
अब कता जानु नि, गाउँतिर साथीहरू टन्नै छन् क्यारे, त्यतै जानुभयो होला नि। हेर्नु मम्मी, तपाईँ घरमा नहुँदा पनि त्यो दाइको एकचोटि घरमा बास हुँदैन थियो। कहिलेकाहीँ झुलुक्क आयो अनि फेरि फुत्त गयो। घरको सबै काम मैले गर्नु पर्थ्यो। दाइ यो काम सघाइदिनु न भन्दाखेरि पनि छोरी मान्छेको जात हो, अर्का घर जानुपर्छ, तैँले पो सिक्नुपर्छ त्यो काम भनेर उल्टै मलाई थर्काउनुहुन्थ्यो। घरको केही सिन्को पनि भाँच्नु हुँदैन थियो।
यो केही गरी पनि नसुध्रिने भयो, के गर्ने होला? सम्झाए सम्झिँदैन, केही भन कि घरबाट घुर्की लगाएर हिँड्छ।
अब दाइको बिहे गरिदिनु क्या मम्मी, बिहे गरिदिएर बिहान र बेलुका भाउजूको डाडु र झाडु खाएपछि त्यो दाइको बल्ल बुद्धि आउँछ।
तँलाई र तेरो दाइलाई त पाल्न मुस्किल छ मलाई, बिहे गरेर बुहारीलाई पाल्न त सकिँदैन छोरी। त्यसमाथि त्यो आवारासँग बिहे गर्न कसले मान्ला र छोरी?
मान्छन् के मम्मी, अब दाइको लागि सुन्दर सुशील दाइलाई सुहाउने, हाम्रो घरलाई सम्हाल्ने अनि हजुरलाई पनि केयर गर्ने, मलाई माया गर्ने कोही न कोही भाउजू त भगवान्ले बनाइदिनु भएको होला नि।
खै छोरी, भगवान्ले बनाएको मान्छे चाहिँ त्योसँग कहिले भेट हुन्छ होला?
हुन्छ कि हुन्छ, भेट त भइहाल्छ नि। तपाईँको पैसा खाएर भाग्ने खालको मान्छे हो र म? समय परिस्थिति हालतले गर्दा हो के अहिले मसँग पैसाले अलि साथ छोड्दै गएको छ के। सायद मेरो ग्रह दशा बिग्रेर होला। ग्रह दशा शान्त पारेर म तपाईँलाई तुरुन्तै फोन गरेर पैसा लिन बोलाइहाल्छु नि। तपाईँ पैसाको टेन्सनै नगर्नु न। तपाईँ ढुक्क हुनुहोस् न, मेरो विश्वास गर्नुहोस् न। यो दुनियाँसँग पैसा सापटी गर्दा पनि लास्टै गाह्रो हुँदो रहेछ यार। कति चाहिँ टेन्सन दिन सक्यो होला, जतिखेर फोन गरेछ गरेछ। यो साहुहरूले गर्दाखेरि रुखको समेत बास भएको छ। बरु मोबाइल सोबाइलै अफ गरिदिन्छ हौ। यो रुखतिर मात्र कति बस्नु, बरु घरतिरै जानु पर्ला क्या हो। भोकले पनि मर्न लागिसक्यो।
पहिला मेरो माया टुक्राएर जाँदाखेरि एकचोटि पनि तिमीलाई मेरो याद आएन। अहिले यहाँ फेरि किन भेट्न बोलाएको? अझै कति पीडा दिन मन छ भन त?
सबिन, पहिले मेरो कुरा त राम्रोसँग सुन।
सुन्नु छैन मलाई तिम्रो कुरा। आफूलाई भन्दा बढी तिमीलाई माया गरे, सबभन्दा बढी तिमीलाई विश्वास गरे, आखिर मैले के पाएँ? सिर्फ धोका होइन?
मैले धोका दिएको होइन तिमीलाई, र दिँदा पनि दिने छैन। मैले त्यो दिन जाने बेलामा चिठी पनि लेखेको थिएँ र चिठी दिन पनि लगाएको थिएँ।
पाएँ मनिषा, पाएँ। तिमीले दिन लागेको चिठी पनि पाएँ। जब चिठी पाएँ तब खोलेर हेरेँ, लागेको थिएन कि तिमीले त्यहाँ त्यस्तो लेखेको छौ भनेर।
के लेखेको देख्यौ र के पढ्यौ तिमीले?
वाह मनिषा वाह, आफैले लेखेको चिठीमा अझ भन्दैछौ के पढ्यौ? तिमीले त्यो चिठीमा यो लेखेको थियौ कि म धनी बाउको एक्लै छोरी, तँ जस्तो दुई कौडीको केटासँग लभ गर्छु जस्तो लाग्छ तँलाई? तेरो सोच पनि बडो अचम्मको छ। तेरो यो सपना सपनामै सीमित रह्यो। मेरो सहरमा तँभन्दा धेरै राम्रो, धेरै धनीमानी केटा छ। यदि तैँले मलाई साँच्चीकै माया गर्छस् भने आजकै दिनबाट मेरो बारेमा सोच्न छोड्दे। Good bye. त्यस्तो लेखेको थियो त्यो चिठीमा। के यो चिठी पनि अरूले लेखिदियो?
हो, अरूले नै लेखेको हो। मैले त्यहाँ नराम्रो हुँदै नभएको कुरा केही पनि लेखेको थिइनँ। त्यस दिन त मैले फेरि अमन काकाले घरमा आएर बाबालाई कुरा लगाइदिएर सबिनलाई कुट्लान् भन्ने पनि डर छ। सबिनको पनि फोनै लाग्दैन। बरु यसो गर्नु पर्यो, एउटा चिठी लेखेर सबै कुरा सबिनलाई त्यही चिठीमा भन्नु पर्यो। उसको फोन पनि लाग्दैन। सानी मिठो सम्झना छ। उही तिम्रो प्यारी मनिषा सानी। बुझ्यौ, मैले यही लेखेकी थिएँ।
तिमीले त्यो चिठी लेखेको थिएनौ भने कसले चाहिँ लेखेको थियो त्यो चिठी?
मैले त्यो चिठी बसन्तीलाई दिन लागेको थिएँ। कतै बसन्तीले त्यस्तो काम गरिन?
बसन्तीले यस्तो गरे कि?
तिमीले मात्रै रहेछौ मनिषालाई माया गर्ने, मनिषाले तिमीलाई माया गर्दैन। उसले त तिमीसँग टाइम पास मात्र गरेकी हो, बुझ्यौ? हेर, मेरो विश्वास गर, तिमीलाई मनिषाले धोका दिएकै हो। प्रमाणको कुरा। ल्याउ तिम्रो लागि तिम्रो प्यारी मनिषाले लेखेको चिठी।
हो, पक्कै पनि यो काम बसन्तीले गरेको हुनुपर्छ। सरी मनिषा, मैले तिमीलाई बेकारमा शङ्का गरेँ।
ठिकै छ सबिन, जहाँ माया त्यहाँ शङ्का, त्यो त भइहाल्छ। तर मैले सोचेको पनि थिइनँ त्यो बसन्ती यतिसम्म घटिया भएर निक्लिन्छ भनेर। मैले त त्यसलाई आफ्नो लाइफको बेस्ट फ्रेन्ड सोच्थेँ, तर त्यो यतिसम्म भएर निस्किने, मलाई यसरी धोका दिने, म त्यसलाई कहिले पनि छोड्नेवाला छैन।
हुन देऊ मनिषा, सायद त्यही पापले होला उसले अहिले सजाय भोग्दैछ। त्यो चिठी तिमीले लेखेको रहेन रहेछौ, म त्यसमै खुसी छु।
यत्रो समय सँगै हुँदा पनि म कस्ती छु भन्ने तिमीलाई थाहा भएन है?
ल बाबा सरी, के बाबा सरी, जाउँ हिँड।
डुबायो मलाई साउको ऋणले। यो उधारो र सापोटी लिनु काम चाहिँ गतिलो होइन रहेछ। अबदेखि चाहिँ यस्तो काम छोड्नुपर्छ यार।
हो हेलो सर, कता आँदैछ? हाँ, म त तेरो मम्मीले ढाँट भाँचिदिने भयो, एक महिनासम्म घर बाहिर ननिस्किनु भयो भन्ने सोचिरहेको थिएँ त। केटो त मस्तले गीत गाउँदै घुमिरहेको छ त।
अहिले चडम्म गालामा पिटिदिन्छु अनि थाहा हुन्छ। अब यो गाउँमा मलाई कसैले पिट्ने हिम्मत छ त? अब उल्टै मम्मीलाई त थर्काएर आएको छु म, बुझिस्? बरु हिँड गाउँतिर, साथी थिएन ठ्याक्कै तँ भेट भयो, हिँड।
इस जान्छु तँसँग, गएको गयो। त साले गर्दा 7.5 को दशा बोकेर हिँडिरहेको हुन्छस्। तँसँग सङ्गत गर्ने हो भने कुन बेला ज्यानको धराप हुन्छ त्यो पनि थाहा नहुँदैछ।
हेत्तेरी, त्यस्तो हुँदैन के, नडर न। अब मेरो एकलौटी साथी भनेकै तँ हो यो गाउँमा, अरू कोही छ त? आज म पनि केही काम पाइन्छ कि भनेर हिँडेको हो के, बरु हिँड तँ पनि।
ए काम पो खोजिरहेको? त्यसो भए त तँसँग म गइहाल्छु नि, ल हिँड।
ल ल हिँड न, म राम्रो ठाउँमा लान्छु के। अब यसरी गाउँ डुलेर हिँड्दा त कुकुरसँगै दाजे के, त्यस्तो घोर बेइज्जत सहनु भन्दा त एउटा न एउटा काम त गरेर बस्नै पर्ने रहेछ।
हो हो, कुकुरसँगै दाजे, त्यही पनि हाम्रो त कुकुरको अनुहार पनि परेको छैन। घोर बेइज्जतै गरेर थाले गाउँलेहरूले, जसो तसो गरेर काम त खोज्नै पर्छ।
पर्छ पर्छ, ल जाउँ।
बाबा, म यसो गाउँ गएर आउँछु नि।
अब त्यस्तो बिमारी मान्छे अब किन बाहिर जानु पर्यो भने? चुपो लाएर घरमै बसे हुँदैन?
घरमा बस्दा बस्दा दिक्क लाग्यो के बाबा, त्यही भएर यस्तो गाउँ घुमेर आउँछु नि एकचोटि।
अहिले पर्दैन क्या, तेरो दाइले थाहा पायो भने अहिले रडक मचाउँछ। खुर्कन भित्र जा।
जान्छु कि बाबा, प्लिज। घरमा बस्दा बस्दा दिक्क लागिसक्यो, बरु रमाको घरसम्म पुगेर मात्र आउँछु।
ल नजा भने मान्दिनस्, छिटो गरेर आइजा फेरि।
हस् बाबा।
ल।
नमस्कार हजुर, के गर्दै हुनुहुन्छ?
ए नमस्कार, यसो काम गर्दैछु म त। यसो आउनुहोस्, बसौँ यसो यतातिर। ल हजुर बसौँ। आज कताबाट बाटो बिराएर मेरो घरतिर आउनुभयो नि हजुर?
कताबाट हुनु र हजुर? यसो सानो काम परेर आएको हो।
हो है, काम बिना त हाम्रो घरतिर छिर्ने मान्छे नै होइन नि तपाईँ।
त्यसो होइन नि हजुर।
ल भन्नुहोस्, आज के कामले आउनुभयो कुनी?
अब हेर्नुहोस् न हजुर, मेरो छोरा बौलाको कुरो जस्तै हल्लिएर बिग्रिसक्यो के। त्यसको लागि केही काम थियो कि बुझिदिनु पर्यो हजुरले भनेर।
काम त छ नि, तपाईँको छोराको ध्यान कामतिर भन्दा अरूतिर नै बढी लाग्छ।
त्यसलाई काम मात्रै पाउनु पर्यो, काममा दलाउने त म छँदैछु नि हजुर।
ठिकै छ त्यसो भए। यसो मेरो छोराले पनि प्रोजेक्टको काम गर्दैछ, नभए उसैले सोधेर यसो सोधखोज गरौँला नि त म, के भयो र?
बाबुलाई सोधेर चाहिँ चाँडोभन्दा चाँडो काम चाहिँ खोजिदिन लगाइदिनु पर्यो है हजुर।
हुन्छ हुन्छ, तपाईँ चिन्तै नलिनुहोस्।
अनि सुन्नुहोस् न हजुर, एउटा कुरा सोध्नु पनि थियो हजुरसँग।
सोध्नु न, के कुरा हो?
अब हेर्नुहोस् न हजुर, मेरो छोरा छ, हजुरको छोरी छ, दुवैजनाको उमेर पनि मिल्छ। अनि हजुरको सोच चाहिँ के छ नि हजुर?
सोध्छ हो, छोराकै बिहे भएको छैन, छोरीको बिहे त कसरी गर्नु र खोइ?
त्यो पनि हो है। अनि छोराको बारेमा चाहिँ काम छिटै बुझिदिनु होला है हजुर। अनि मैले भनेको कुरा पनि सोच्नु होला।
ए यसको लागि त तपाईँले चिन्तै नगर्नु न, यसको लागि त म छँदैछु नि।
ल उसो भने म जान्छु है हजुर।
हुन्छ हजुर हुन्छ, ल राम्रोसँग जानुहोस् है त, यसो आउँदै गर्नु होला।
हेर सुन्ता, यो सब गरेको दाइले तँ र सबिनमाथि शङ्का गरिराख्नु भएको छ। मलाई नढाँटी भन् त, यो सब के तैँले गरे होस्?
होइन यार, तेरो र मेरो जस्तो रेसिपी भए पनि तँमाथि म कसरी यस्तो हरकत गर्न सक्छु? अनि सरी यार, अस्ति तेरो दाइको डरले तँलाई भेट्न आउन पाइनँ।
केही छैन। अनि सुन, तैँले पनि सबिनलाई माया गर्थिस्, मैले पनि गर्थेँ, फेरि यो बिचमा को आइज मलाई टार्गेट बनाइरहेको छे?
खै यार, अब त र म बाहेक को छ र? मन्साले गर्यो भनौँ भने पनि मन्सा यो गाउँमा छैन। अब शङ्का पनि कसलाई गर्ने त?
त्यही त भने, यो कुरा पत्ता नलगाई म यत्तिकै बस्दिनँ र मलाई यस्तो हालतमा पुर्याउने त्यो मान्छेलाई त्यत्तिकै छोड्दिनँ म।
छोड्ने त कुरै भएन नि, को चाहिँ रहेछ पत्ता लगाएर म पनि त्यसलाई छोड्दिनँ। त्यसले गर्दा म डराइ डराइ बस्नु परेको छ।
ल ल सुन्ता, यो मामिला शान्त नभएसम्म मेरो दाइको वरिपरि देखा नपरेस्, नत्र तँलाई मेरो दाइले छोड्नुहुन्न। ल अहिले चाहिँ म गएँ।
हस् हुन्छ।
केटा, काम भने त गर्दै गरौँला नि, उता हेर त, पहिला बिहे चाहिँ गर्नु पर्ला क्या हो?
कहाँ अहिले बिहे गर्ने कुरा गरे? अहिले त्यहाँसम्म नपुगौँ के? बिहे गर्नुभन्दा अगाडि लभ गर्नुपर्छ भन्ने थाहा छैन, पहिला त्यो चाहिँ गरौँ।
त्यो पनि गरौँ। ल हिँड।
ल हिँडी, जाम जाम जाम।
हेलो म्याम, नयाँ नयाँ देख्छु त यो गाउँमा, आज कताबाट बाटो बिराएर हाम्रो गाउँमा छिर्नुभयो?
बाटो बिराएर होइन, यहाँ मेरो साथीको घर छ, त्यसैले आएकी।
ए हो र, कुन साथी हो र म्याम, भन्न मिल्छ त?
मिलिहाल्छ नि, म्यामले त्यति त भनिदिइहाल्नुहुन्छ नि।
म जुन साथीकोमा आएको भए पनि तिमीहरूलाई के मतलब? खै बाटो छोड।
मतलब हुँदैन त, हाम्रो गाउँमा नयाँ पाहुना आएपछि, होइन त केटा?
हो नि। अनि म्याम, हजुरको नाम चाहिँ के होला?
मेरो नाम जानेर तिमीहरूले के पाउँछौ? चिन्नु न जान्नु, गजेटी मान्नु।
ए तेरिका म्याम, तपाईँ त कति कडा के कति कडा, छोरी मान्छे भएर यति कडा हुनुहुन्छ त।
त्यही त भने, न त नामै भन्नुहुन्छ न त कहाँ जान लागेको भनेर ठाउँै भन्नुहुन्छ। तपाईँले त हाम्रो मन साह्रै दुखाउनु भयो नि।
के रे के रे, मैले मन दुखाएँ रे? बाटोमा भेटेर त्यत्तिकै टाइम अर्काको लस गरेर बसेका छौ, तै पनि मैले मन दुखाएँ? मन तिमीहरूको होइन, मेरो चाहिँ दुखेको छ।
सरी सरी, हामीले तपाईँको मन दुखाएको भए I'm very very sorry.
बरु एकछिन बसेर गफ गरौँ न, टाढाबाट आउनुभयो होला, एकछिन बसेर कुराकानी गरौँ। अनि तपाईँको साथी को रहेछ यसो हामीले चिनेको छ भने नि त्यही घरसम्मै पुर्याइदिउँला नि लगेर, होइन त केटा? ओ हो हो।
पर्दैन, म जाने बाटो र घर मलाई राम्रोसँगले थाहा छ। छोड मेरो बाटो।
भनेपछि त्यो गाउँमा आइसके।
अँ हो, आइसकी। सबिन र मन्सा कुरा गरेको मेरै आँखाले देखेको हो।
ए ठिकै गरी त्यो पनि गाउँमा आएर।
अनि सुन्न, तेरो भोइस बसन्तीको दाइले चिन्नुभयो भने के गर्छस्? मलाई त लास्टै डर लागिरहेछ।
त्यसले कसरी चिन्छ मेरो भोइस भनेर? त्यसले अहिलेसम्म मलाई देखेको त छैन।
त्यो त छैन, मन्सा झन् गाउँमा आए झन् झन् तनाव हुन थाल्यो यार।
तनाव नलिऊ केटी, एउटीको त टाउको फुट्यो, अर्को के के फुटाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
होइन महाराजज्यू, फेरि कता लखर लखर हो?
काहीँ होइन क्या, घरमा बस्दा बस्दा अलिक बोर भयो, त्यही भएर यसो गाउँतिर फ्रेस हावा खान निक्लेको।
तँ गदालाई गाउँ नडुली खाएको पनि पर्दैन कि क्या हो? घरमा आउनु पाएको छैन, फेरि बाहिर जान हतार तँलाई।
घरमा पनि के गरेर बस्नु हो आमा, न हजुरले कतै काम खोजिदिनु भएको छ, न मैले नै कतै पाएको छ। त्यत्तिकै घरमा तपाईँको अनुहार हेरेर के गर्ने?
के अरे के अरे, अझ तपाईँको अनुहार हेरेर के पो भनिरहँदो रहेछ? कहीँ पनि जानु पर्दैन त, फुर्क भित्र जा।
हे तेरी आमा, यसरी हिटलर शासन नलगाउनु न छोरामाथि। यसरी घरको एक्लो छोरो घरभित्र मात्र बसेपछि समाजले के भन्छ?
के भन्छ समाजले?
के भन्नु नि, त्यो सूर्यको आमाले भएको एउटा छोरालाई पनि घर बाहिर निस्किन दिँदैन, घरभित्रै लुकाएर राख्छे भनेर भन्दाखेरि तपाईँको इज्जतमा दाग लाग्छ कि लाग्दैन? सोच्ने गर्नुहोस् त आमा।
लाग्दैन दागसाग, समाजले जेसुकै भनोस् मलाई मतलब छैन। तँ बाहिर निस्किस् भने चाहिँ केही न केही उपद्रो गरेर मेरो इज्जत फाल्ने काम गर्छस्।
फाल्दिनँ क्या आमा, फाल्दिनँ। के इज्जत फोहोरको डल्लो हो र फुत्त फाल्दिनलाई? म बरु एकछिन गएर आइहाल्छु क्या।
ल ल, तँ बाहिर नगई नहुने हो भनेदेखि जा, यो चामल अमन काकाकोमा लगेर छोडेर आइज।
अब हुँदा हुँदा चामल पनि ओसार पसार गर्ने भयो है, म सक्दिनँ, म बहिनीलाई पठाऊ।
बहिनी बाहिरतिर गएकी छे, यो चामल अमन काकालाई दिएर मलाई फोन गर्न लगा।
हस् हस्, खोइ छोडिदिनु, हातमा बोकेर बसिरहनुहुन्छ।
ल ल, यो चामल लगेर अमन काकालाई दिएर मलाई फोन गराउन लगा।
हस् हस्, डाटा मान्छेले देख्यो भने के भन्छन् यार।
सबिन, कता जानु लाग्यो तिमी?
कता जानु नि, आज मेरो गाउँमा साथी आउँदैछ, उसैलाई लिन जान लाग्यो।
हो र, को साथी आउन लाग्यो नि फेरि तिम्रो?
छ एउटा साथी, आएपछि थाहा पाइहाल्छौ नि।
ल ल ठिक छ। अनि सबिन, मन्सा गाउँ आएको भन्ने सुनेको थिएँ मैले, के साँच्चीकै आएको हो र?
हो हो, आएकी थिए, तर फेरि गइ पनि हाली।
ल हो, आएर नि गइहाली। अनि कसैसँग भेटै नगरिकन? हामीसँग पनि भेटिन। हाम्रो त माया लाग्दैन कि क्या हो त्यसलाई?
खोइ के काम छ भन्दै थिए, अब कहिले आउने हो थाहा छैन।
कतै बसन्तीलाई लौरो हान्ने मन्सा त होइन? तिमीलाई के लाग्छ?
मनिषा कहाँ हुनु र?
बरु बसन्ती चाहिँ मनिषा र मेरो मायामा तगाएर बनेको रहेछ।
के भन्दैछौ तिमी? किन र के गरिछ त्यसले?
मनिषाले मलाई देऊ भनेर दिएको चिठी बसन्तीले आफै नचाहिँदो कुरा लेखेर दिएको रहेछ।
भनेपछि तिमीलाई बसन्तीले माया गर्दिरहेछ होइन त?
मैले त कहिले पनि उसलाई त्यस्तो नजरले हेरिनँ सुनिता। मैले त आफ्नै असल साथी सम्झिन्थेँ, तर उसले त अरू नै सोचिरहेछ।
त्यति साह्रो त नगर्नुपर्ने हो बसन्तीले, त्यसको दिमाग के भएको रहेछ त है?
खै के हो के हो सुनिता। ल ल, अहिले मलाई अलि हतार पनि छ, अहिलेलाई गएँ है, पछि पछि कुरा गर्दै गरौँला नि।
ल ल सबिन जाऊ।
ल ल।
भनेपछि सबिनले बसन्तीलाई पनि मन पराउँदो रहेनछ, मलाई पनि मन पराउँदैन। म चाहिँ यस्तै किन पछि लागेको होला?
बसन्ती, बसन्ती, कहाँ छस् त?
ए त आइसकिस्? अनि के छ खबर तेरो? सन्चै छेस्?
अँ सन्चै छु। अनि तेरो घाउ पिसो भएको छैन अझै?
छैन नि सन्चो भएको। यो पट्टी बाँध्दा बाँध्दा झ्याउ लागिसक्यो, अझ कति दिन बाँध्नु पर्ने हो कुन्नी।
चिन्ता नलि धेरै, सन्चो हुन्छ। अनि को यस्तो गर्ने तँलाई, केही पत्ता लाग्यो त?
के पत्ता लाग्नु नि, को हो के कारणले यस्तो गरेको केही थाहा छैन।
हो र, पत्ता लाग्ला नि एक न एक दिन बसन्ती। अनि तेरो दाइ चाहिँ कता हुनुहुन्छ?
खै दाइ बाहिरतिर जानुभयो होला, घरमा त हुनुहुन्न। किन र?
केही नै, गाउँ आएदेखि भेट भएको छैन, त्यसैले सोधेँ कि।
के हो मिस, खुबै भेट्न मन आतुर छ कि के हो मेरो दाइलाई?
छ्या, त्यस्तो होइन कि, बरु हिँड गाउँ न, कति बस्छस् घरमा?
यत्तिकै त घरबाट बाबाले र दादाले जानु दिनुहुन्न के, गाली गर्नुहुन्छ। बरु म पानी ल्याउन जान्छु नि, त्यसै बहाना कुरा गर्दै जाम्ला।
ल ल जा, छिटो लिएर आइ।
ल है,
ल जाउँ।
ल जाऊँ न हिँड।
हैट, यो आमाले पनि के के काम अराउँछिन् अराउँछिन्। अब काम अराएपछि त छोरोलाई सुहाउने चट्ट पर्ने लाउनु नि। अब चामल पैँचो ल्याउँछन् एकजनाले, ओसार पसार गर्नुपर्छ मैले। अब बेलैमा जागिर खाएन, ऊ बेलामा पढ्नुपर्छ भन्दाखेरि गुच्चा खेल्दै गोरु जोदाउँदै हिँड्यो। अब अहिले जसले जे भन्छ त्यही मान्नुपर्छ। ठुक्क मेरो जिन्दगी।
दाइ लौ, आज म के देख्दैछु? बाटा पुगेर पशुपतितिर जान लाउनु भयो कि क्या हो?
अहिले प्वाक हानेर भुग्लुकै लडेर पुग्लुकै होलिस् नि। के तैँले मलाई पशुपति जान्ला जस्तो देखिस्? अब के गर्नु बहिनी, समय परिस्थिति अनि कथाले मागेपछि गर्नै पर्ने रहेछ। आमाले आज यातायातको साधन नै बनाइन् नि, त्यही भएर चामल पुर्याउन जान्ला।
सही हो दाइ, गर्नुपर्छ। कहिलेकाहीँ घरको काम गर्दा के नै हुन्छ र, सधैँ हल्लेर हिँडेर हुन्छ त।
चुप लाग त, जो आउँछन् अर्थीबुद्धि मात्र दिन्छन्, मैले चाहिँ कहिल्यै घरको काम नगरे जस्तो गर्छन् यार।
त्यो त गर्नुहुन्छ होला नि। अनि सबैले देख्ने गरी काम गर्नुभएको भए पो त हामीले थाहा पाउँछौँ नि।
अँ, अब मैले काम गर्दा गाउँभरि ए गाउँले हो, म काम गर्दैछु हेर्न आऊ भन्नुपर्ने, नचाहिने कुरो गर्छे।
नरिसाउनु न दाइ।
रिस उठ्ने कुरो गरेपछि रिस उठ्दैन त। अनि सुन, म तेरो को हो भन् त?
अब तपाईँ सुन्ताको दाइ भएपछि मेरो पनि त दाइ हो नि।
हो दाइ, अब दाइले भनेको मान त, यो लगेर अमन काकाले दिएर आइजे त।
हे हुँदैन, आफ्नो काम आफै गर्नुपर्छ।
ल हेर, काम सघाउनु त कता हो कता हो, बेकार अर्थी उपदेश दिएर जान्छन् यार।
पानी जान लाग्यो?
अँ दादा, पानी ल्याउन जान्ला।
अनि बिरामी मान्छे किन आएको त? म ल्याइहाल्थेँ नि पानी त।
पानी नै ल्याउन नसक्ने गरी बिरामी भएको त छैन नि दाइ, यति पानी त म ल्याउन सकिहाल्छु नि। अनि हजुरले उसलाई चिन्नुभयो कि नै?
ए ऊ त साँच्चै सजिना होइन र?
हो, भनेपछि बिर्सिनु भएको रहेनछ होइन?
तिमीलाई म कहाँ बिर्सिन्छु र? हामी बच्चामा सँगै घाँस काट्न जान्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ, अनि सँगै खेल्न पनि जान्थ्यौँ। कति रमाइलो गरेको थियो है।
ओहो, सबै कुरा याद रहेछ त नि।
याद त भइहाल्छ नि। अनि गाउँमा चाहिँ कहिले आयो नि तिमी?
म भर्खरै एक दुई दिन भयो आएको। अनि सर, हजुरको त घरतिर बासै नहुँदो रहेछ, खालि गाउँतिर मात्रै बास हुँदो रहेछ त।
त्यस्तो होइन, म प्रायः घरमै हुन्छु। यसो कहिलेकाहीँ मात्रै त हो नि बाहिर निस्किनु भनेर।
है, कहिलेकाहीँ होइन, सधैँ बाहिरतिर बास हुन्छ दाइको त। यो सब दाइलाई तह लाउने मान्छे नभएर हो।
तह लगाउन अब म गाउँमा आइसकेँ नि, कि कसो सर?
ओइ, के हेरेको यसरी मेरो दाइलाई कहिल्यै नदेखे यसरी हेरिरहेछस् त?
ल ल बहिनी, तिमीहरू घर जाँदै गर, गाग्री मलाई दिए, म पानी लिएर आउँछु।
पर्दैन कि दाइ, हजुर घर जाँदै गर्नु, हामी ल्याएर आइहाल्छौँ नि पानी।
म आफै ल्याउँछु, बरु जा यसो साथीलाई गाउँतिर घुमाएर लिएर आइज।
उसले भने नि ठिकै हो, गाग्री दे बसन्ती, पानी बोक्न लगाउनुपर्छ, अलिअलि भए नि जिउ त घट्छ।
ल ल तिमीहरू घर जा, म लिएर आउँछु पानी।
यो छोरी पनि कहाँ गइछेको नि? एउटा आवारालाई चामल पुऱ्याउनु पठाएको अहिलेसम्म थाहा पत्तो छैन। यी छोराछोरीले पनि कति दुःख दिन्छन् तिन पनि। बरु एकचोटि अमनलाई म आफै फोन गर्नु पर्ला।
कसले फोन गर्यो फेरि? नमस्कार हजुर,
हेलो हजुर नमस्कार।
के आरामै हुनुहुन्छ?
हजुर आरामै छु। अनि हजुर नि?
म पनि यस्तै हो हजुर, बाँचेकै छु। अनि किन फोन गर्नुभयो कुनी?
किनभने नि मेरो छोरा एउटा चिज लिएर आएछ हजुरको घरमा, आइपुग्यो कि पुगेन भनेर नि।
छैन नि हजुर पुगेको। के चिज हो र हजुर?
एउटा सामान पठाएको थिएँ, अहिलेसम्म पुगेको रहेनछ, कता चाहिँ गएछ?
आउँदै होला नि त। के चिज पठाउनु भयो कुनी? यसो सुन्न पाए हुन्थ्यो।
अहिले भन्न मिल्दैन, मेरो छोरा त्यहाँ आइपुगेपछि मलाई कल गर्नुहोस्, अनि त्यसपछि म भनौँला।
यसो के चिज रहेछ त त्यस्तो? यस्तो भन्नै नमिल्ने।
पछि थाहा पाइहाल्नुहुन्छ नि, बरु छोरा आएपछि चाहिँ मलाई फोन गर्नु होला है।
हस् हजुर हस्, ल ल ल ल।
हस्। अहिलेसम्म पुगेको रहेनछ त्यो मोरे, कहाँ चाहिँ गएछ? यो घरले त साह्रै दुःख दिने भए, कहिल्यै भने काम टाइममा नगर्ने कस्तो चाहिँ होला।
के चिज पठाएछ भन्नु नै भएन। अब त्यो लन्ठु कुन बेला पो आउने हो?
के छ यार,
ए आइपुगिस् त? कति टाइम लाग्यो त?
के भन्नु बाटो अब गाडी नै ढिला आयो, बाटोमा रोक्दै बस्दै गऱ्यो गाडी, त्यसैले ढिला भयो यार। तैँले धेरै वर्षसम्म मलाई कुर्नु परेन नि।
अँ धेरै बेर कुर्नु परेन यार, जमिट। अनि सुन न, तेरो घर चाहिँ सबैलाई ठिक छ?
अँ सबैलाई ठिक छ यार। अनि अङ्कललाई कस्तो छ नि घर?
अँ बाबालाई पनि सन्चै छ। अनि त गाउँमा कति दिनको बसाइ लिएर आइस् नि? 2-4 महिना त बसोस् होला नि।
के समय बस्छु यार, काठमाडौँको टेन्सन नसकेसम्म गाउँमै शान्तले बस्ने हो यार।
ल ठिकै छ नि त यार। अब सहरमा धुलो धुवाँ होलाको तनाव होला, अब यही गाउँमा बसेर स्वस्थ हावामा 2-4 महिना बिताउनुपर्छ यार।
हो यार, अब त्यसै गर्ने हो। तेरो काम भनेको मलाई टक्क गाउँ घुमाउने हो यार।
ल ल भइहाल्छ नि, अब त्यति म गरिहाल्छु नि।
त छस् त गाउँमा आएको यार।
अनि के हो, तँ त पहिला जाँदा कस्तो थिइस्, अहिले आउँदा त पुरै हिरो भएर आइछस् त।
अब काठमाडौँ गएपछि सबै चेन्जै हुन्छ नि यार, सबै कुराहरू।
हो रहेछ यार।
काका, ए मन काका,
आइ हो आइ, को गराउँछ डाँका? ए त आइस?
तँ आइस रे। होइन, म आउने कुरो पहिला नै थाहा थियो क्या हो तपाईँलाई?
थाहा थियो थाहा थियो, तेरो मम्मीले फोन गरेर त आउँदैछस् भन्ने कुरा भन्दै हुनुहुन्थ्यो।
होइन आमा, फोन गर्न चाहिँ हुने अनि आउन चाहिँ नहुने। ल लिनुहोस् यो तपाईँको सामान।
ए चामल पो रहेछ त। होइन यो चामल चाहिँ के गर्न पठाउनु भएछ कुनी?
ए तपाईँलाई नै थाहा छैन? होइन, हाम्रो घरमा चामल बढी भएको छ क्या हो, बाँड्दै हिँड्नुहुन्छ त आमा।
चुप लाग त, बाँड्दै हिँडेको हो कि के हो भन्ने कुरा म फोन गरेर बुझ्छु।
यो छोरी पनि त्यत्तिकै पढेर किताब सिताब त्यत्तिकै छोडेर कहाँ चाहिँ जाने होला? न छोरो आउँछ न छोरी आउँछ, कति हैरान लागेको होला नै यिनीहरूले त। हेलो,
हेलो,
छोरो त्यहाँ आइपुग्यो त?
ए पुग्यो पुग्यो। होइन हजुरले चामल पठाउनु भएको रहेछ, के को लागि होला हजुर?
त्यो चामल पठाउनुको कारण छ क्या हजुर?
के कारण? मैले त केही पनि बुझिनँ त।
बुझ्नुहुन्छ, त्यो चामलभित्र छामछुम पार्नु त पहिले।
होइन यहाँ त पैसा पो छ त हजुर।
हो, एक महिना अगाडि मैले हजुरसँग 5000 पैसा सापट गरेको थिएँ नि, त्यही पैसा फिर्ता गरेको।
सिधा पैसा मात्रै पठाइदिए भए हुन्थ्यो नि हजुर, चामल किन पठाइदिनु भयो होला?
अब पैसा मात्रै पठाउँदा मेरो छोराले सिधाइहाल्छ, तपाईँको घरसम्म आइपुग्दैन, त्यही भएर चामलमा राखेर पठाएको नि हजुर।
ए त्यस्तो पो? हजुरलाई धेरै धेरै धन्यवाद, मैले पाएँ हजुर, पाएँ।
हस् हजुर हस्, हुन्छ हस्।
हस् हजुर हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्। ल बाबु ल, सकुशल तैँले यो पैसा मेरो हातमा पारिदिस्, तँलाई पनि धेरै धेरै धन्यवाद है। ल जा अब।
काका, अनि यो चामल?
त्यो चामल चाहिँ तँ घरमै लिएर जा बाबु, घरमै लिएर जा। अब पैसा हातमा आइहाल्यो, अब मलाई त्यो चामल किन चाहियो, आमालाई लगाइदिए जा।
आमामामामा, प्रदीप खड्का हाम्रो गाउँमा
हाई, म चाहिँ प्रदीप खड्का होइन, मेरो नाम चाहिँ सुमन हो।
हो र? ठ्याक्कै दुरुस्तै देखिन्छ तपाईँ।
सबिन कहाँबाट ल्यायो नि यस्तो राम्रो हिरोलाई?
ए मेरो साथी हो, प्रोजेक्टको काम भएर गाउँतिर आएको।
अनि कहिलेसम्म बसाइ छ नि हजुरको?
म केही समय बस्छु। खोइ उहाँ त केही बोल्नुहुन्न त।
बोल्छे, किन नबोल्नु? ओए तँ पनि केही बोल्न।
तँ बोलिरहेको छस् त म के बोलौँ, त बोल्न।
किन बोल्नु पर्यो नि? एकजनाको जिन्दगी उथल पुथल बनाएको मान्छे फेरि अर्कोसँग बोलेर अर्काको जिन्दगी अँध्यारो बनाउनलाई।
सबिन के भन्दैछौ यो तिमी? कसको जीवन उथल पुथल बनाएँ मैले?
त्यस्तो के भन्दैछस् त? कसको जीवनमा के भने?
तँलाई सबै कुरा पछि भनौँला।
के कुरा हो र? त्यस्तो हामीलाई भन्नै नमिल्ने।
आफ्नै साथीलाई सोध न के कुरा हो भनेर।
हत्तेरिका, तेरो बानी अझै सुधेको छैन। जतिखेर नि त जुधेर मात्र हिँड्छ बा जै। हजुर यसको कुरामा माइन्ड नगर्नु होला, हामी पछि भेट्छु ल जाउँ।
ल ल।
ओइ के कुरा हो? सबिन त रिसाइरहेछ त।
खै के कुरा हो के कुरा मलाई नि थाहा छैन, जाउँ हिँड।
ओइ के गरिरहेछस्?
के गर्नु यार, कस्तो बोर लागिरहेको छ। अनि तैँले चाहिँ कसरी थाहा पाइस् म यहाँ छु भनेर?
थाहा भइहाल्छ नि, त घरमा भइनस् भने कि त मसँग हुने हो कि त यहाँ आउने हो। त्यसैले तँलाई घरमा देखिनँ, त्यही भएर यहीँ आएको।
के गर्नु यार, त्यस्तै त हो नि। आजकल आफ्नो जिन्दगी सम्झिँदा पनि दिक्क लागेर आउँछ। के गर्ने गर्ने सम्झिँदा पनि तनाव लागेर आउँछ।
तँलाई फेरि के भयो? कति बेला दुखी हुन्छस् कति बेला खुसी हुन्छस् पत्तै नलाग्ने।
के हुनु नि, बेकारमा मैले गलत निर्णय लिन पुगेछु नि यार।
होइन, कस्तो निर्णय? पहिला खुरुस्त भन्न, मैले बुझिनँ।
तँलाई थाहा छँदैछ नि, बसन्तीलाई त्यो हालतमा पुर्याउने मै हुँ भनेर। त्यही कुराले तनाव भइरहेको छ यार। बेकारमा मैले बसन्तीको त्यस्तो हालत बनाइदिएँ।
अब मैले त्यो बेला त्यस्तो काम नगरौँ भनेकै थिएँ, तैँले मानिनस्।
अब के गर्नु नि, मनसा गाउँमा थिइनँ, बसन्तीलाई साइड लगाएर सबिनको माया पाउँछु कि भनेर यस्तो गलत कदम उठाएँ। आखिरमा सबिनले मनसालाई बाहेक कसैलाई हेर्दो पनि रहेनछ। म चाहिँ भने उसको माया पाउने आशमा यस्तो गलत निर्णय गरेर बसेँ।
अब के गर्छस्? तैँले गर्दा बिचरा बसन्तीले दुःख पाई।
हो, अब बसन्तीलाई भेटेर सबै कुरा भन्छु अनि माफी पनि माग्छु।
हो, ठिक भनिस्, तैँले बसन्तीलाई माफी माग्नै पर्छ। तैँले गर्दा बसन्तीले दुःख पाएकी छे। के त्यसले हामीलाई माफी देला र?
साथी हो, सम्झाउँदा मान्ली नि, यदि मानिन भने खुट्टै ढोकेर मनाउँछु, त्यति गर्दा त माफी देली नि।
हो, बसन्तीले त माफी दिली, तर उसको दाइले थाहा पायो भने के गर्ने?
थाहा पायो होइन? थाहा पाइसके।